प्रधानमन्त्री हुने जग्गामा चाहिँ चिफ मिनिस्टर चाहिँ कसरी भयो? विलय नभइकन त, विलय भएपछि त ठिकै हो चिफ मिनिस्टर हुन्छ, विलय नभइकन चाहिँ कसरी चाहिँ प्रधानमन्त्री हुने जग्गामा चाहिँ चिफ मिनिस्टर भयो तपाईँहरूकै कार्यकालमा, फर्स्ट कार्यकालमा?
यसो टासी बाबुको पालामा पनि त टासी बाबुहरूले स्टेट कङ्ग्रेसले प्राइम मिनिस्टर बनाउनुपर्छ भनेर भनेको रहेछ।
भनेको हो।
भनेको रहेछ।
हजुर।
त्यति बेला अलिकति चुक्ली चाहिँ यता इन्डिया हाउसबाट पनि लाग्यो होला, अन्त यहाँ यी गान्तोकेहरूले पनि लगाइदियो होला। राजाले भनेछन्, हजुर प्राइम मिनिस्टर बनायो भने त धेर पावर लान्छ, कहाँ प्राइम मिनिस्टर बनाउनुपर्छ, यिनीहरूलाई त्यसै मिनिस्टर भन्नु, तिन चारजनाले बनाइदिनु, अन्त एउटा त एक नम्बर, त दुई नम्बर, तिन नम्बर भनेर त्यसो गर्नुपर्छ, त्यो प्राइम मिनिस्टर बनाउनु हुँदैन भनेर राजालाई भनेछन्।
टासी बाबुको पालामा।
टासी बाबुकै पालामा टासी बाबुहरूले माग गरेको, अन्त त्यो माग नगरेर चाहिँ अन्त एक्जिक्युटिभ काउन्सिल भनेर बनाएछ। काउन्सिल भनेको चाहिँ म्युनिसिपल काउन्सिल बनाएको रहेछ, तल दिल्लीवालाले चाहिँ त्यो गरेको, यहाँ सिक्किमको हरूले चाहिँ अब राजाखालले चाहिँ त्यो उनीहरूलाई पनि सुट गर्ने र यो प्रजातन्त्रलाई नै उनीहरूले डिसमिस गराउने षड्यन्त्र पहिलादेखि नै थियो। अन्त त्यसो भएर चाहिँ सिडी बाबुहरू अनि अरू त्यति बेलाको मन्त्रीहरूलाई चाहिँ के अरे कालो कराईको टोपी लगाएको, यहाँ राइफल बोकेको इन्डियन आर्मी आएर टक्कै भित्र पस्यो अरे। पसेर चाहिँ आप लोग का मन्त्री नहीं है अभी, आप निकल जाओ भनेर भने अरे। अन्त त्यसो गर्दा सत्ता हुँदा हुँदै त्यति बेला अन्त त्यहाँदेखि त्यो सिडी बाबुले भन्नुभएको है त्यो कुरा।
अच्छा, सत्ता हुँदा हुँदै।
अन्त त्यसो गर्दाखेरि त छक्क परे, अरे अफिसमा बसिरहेको थियो।
हो, अफिसमा बसिरहेको थियो।
अन्त त्यहाँदेखि के अरे पेन चाहिँ टेबलमा थियो रहेछ, सकभर केही लेख्दै थियो कि क्या हो, त्यो कालो कराईको टोपी लाउने मान्छेहरू आउँदाखेरि र त्यो पिस्तोल राइफल लिएर आउँदाखेरि अन्त तिमीहरू उठ जाऊ भने अरे। अनि त्यसो गर्दा यसो कलम टिप्नु भयो अरे सिडी बाबुले चाहिँ टिपेको, अरे अरे कुछ नहीं ले जाना, यहाँ कोही एक कागज भी कोही कुछ नहीं ले जाना भने अरे। अन्त सिडी बाबुको पालो भन्नु अरे, अरे भाइ कुछ नहीं ले जाएंगे, ये पेन मेरा है, मैं ये मेरा पेन उठा रहा हूँ, कोही कुछ नहीं ले जाएंगे भनेर चाहिँ उनले चाहिँ भने अरे। अरू त त्यसै त्यति भन्ने पनि थिएन होला।
डराइहाल्यो,
अन्त त्यसो गर्दाखेरि चाहिँ त्यस्तो पाराले
हस्तक्षेप गर्यो।
मिनिस्ट्री नै डिसमिस गर्यो। अनि भन्ने चाहिँ इन्डियालाई भने म बिस्तारै बिस्तारै म डेमोक्रेटिकलाई अपनाउँछु भनेर चाहिँ भनेको थियो र इन्डियाले पनि भर पर्यो भनेर भन्यो। तर अब त्यो अब इन्डिया पनि अब ट्रिकी देशै हो। अन्त अब के भन्नु र,
तपाईँहरूको पालामा पनि कुरा चाहिँ उठेको हो प्रधानमन्त्री हुनुपर्छ भनेर,
होइन त्यति बेला होइन, पहिले नै त्यस्तो भएको थियो, राजाको पालिमा थिएन।
व्यवस्था बनिसकेको थियो।
अब प्रधानमन्त्री बनाऊ भनेर भन्न त भनेको, हेर्नुहोस् है, अब हामीले सबैले पनि भनेको, कृष्णचन्द्र पनि कडै मान्छे थिए, उनले पनि प्रधान केसी प्रधान, अन्त उनले पनि भने प्राइम मिनिस्टर बनाउनुपर्छ भनेको।
केसी प्रधान, हजुर हजुर,
अन्त प्राइम मिनिस्टर बनाउनुपर्छ भन्दाखेरि इन्डिया पनि मानेन। उनीहरूले चाहिँ उनीहरूको मुठीमा राख्ने सम्झेर काम गर्दै रहेछन् नि त, राजालाई मुठीमा राख अगाडिदेखि।
अगाडिदेखि।